हम लोग KP8B hostel boys hostel में रहते हैं। हम लोग आज धक्के मार के निकाले हुए हैं आज। बोल वही हो जो कल एक लड़की सुसाइड की थी नेपाल से, वो उसके सुसाइड हुआ है, मर्डर हुआ है, उसी के हम लोग खोजी पूछी कर रहे थे क्यों हुआ कैसे हुआ, वो सब के बताने के लिए हम लोग गए थे, ठीक है। IRO हमारा ऑफिस है, इंटरनेशनल ऑफिस IRO, वहीं गए थे हम लोगों का। वहाँ से भी मतलब बहुत कुछ किया, कुछ भी नहीं सुनाई दिया हम लोगों को। तो वहाँ से आए हम लोग, रात भर वहीं पर बैठे, हम लोग वहाँ पर बैठे, धरना दिए, कुछ भी सुनाई नहीं हुआ। वहाँ से हम लोग को धक्का मार के रोड से होस्टल पठाया गया। होस्टल से भी धक्का मार के हम लोग का बोला पैकिंग सैकिंग करो यहाँ से जल्दी, 1 घंटे के अंदर में निकलो जल्दी से जल्दी। कुछ भी नहीं है, कुछ भी नहीं है। हम लोग का अब कोई गारंटी नहीं है कैसे जाएंगे कैसे नहीं जाएंगे, कोई अब खाना भी नहीं खाए हैं अभी तक, कोई भी गारंटी नहीं है।
खाना तक नहीं खाए,
अब वहीं देखिए अब क्या कर रहे हैं हम लोग। अब सब साथी सब लोग हम लोग आए हैं, अब कर रहे हैं, टिकट देख रहे हैं, कुछ भी नहीं, कुछ भी नहीं बताया, कुछ वो सीधे धक्का मार के निकाल दिया। वहीं अब आए हैं हम लोग, अब देखेंगे, खाना साना खाएंगे, कहीं पर व्यवस्था मिलाएंगे हम लोग भी। अब हम लोग को तो अब तो घर पठा दिया जा रहा है, यहाँ पर रहता तो कुछ करते हम लोग, तो आवाज़ निकालते उठाते। अब लोग हम लोग को तो अब धक्का मार के निकाल दिया जा रहा है यहाँ से ना। कुछ भी नहीं है, कुछ भी नहीं है, टिकट कुछ भी नहीं है।
कारण एक ही एक लड़की सुसाइड की थी, उसके लिए हम लोग प्रोटेस्ट कर रहे थे और प्रोटेस्ट को मतलब ना हो प्रोटेस्ट दबाने के लिए, अब दबाने के लिए उनको लोग क्या मन सकते थे हमको नहीं पता, पर हमको जबरदस्ती निकाला गया होस्टल से और होस्टल से निकाला गया। अभी ट्रेन भी फिक्स नहीं है, ट्रेन कब आएगी कब जाएगी, हमारे पास पैसा भी नहीं है, रात से हम भूखे भी है, अभी तक खाना भी नहीं गया। हम लोग अभी पूरा बेसहारा है, हमको अभी हेल्प चाहिए, हेल्प की जरूरत है। एक ऑफिशियल नोटिस आया था हम लोग के पास कि जितने भी नेपाल के स्टूडेंट है उनको सस्पेंड किया गया, जल्द से जल्द होस्टल मतलब खाली करो। उसके बाद वो लोग मतलब कुछ मतलब आए कर्मचारी लोग, उनके बाद होस्टल में सबके रूम में ढूंढ कर जो जो नहीं निकल रहा था जल्दी नहीं निकल, जो नहीं निकल रहा था उनको डंडा मार रहे थे। ये प्रोटेस्ट रात को 9 बजे चालू हुआ, रात को पूरे रात भर चालू हुआ, वो रात भर हुआ, सुबह लगभग 6-7 बजे तक हुआ। उनके बाद वो लोग मतलब पुलिस भी आए, पुलिसकर्मी भी आए, उनको थोड़ा अपना भी मतलब पता नहीं था कि उनका मतलब कर्मचारी थे या गुंडा था, मेरे को भी नहीं था। उन लोग स्टूडेंट को धकेल रहे थे, मार रहे थे उस टाइम भी। भुवनेश्वर जो हॉस्टल के बॉस है वहाँ से डायरेक्ट यहाँ पर पुगा दिए। अभी कुछ पता ही नहीं, हम लोग खुद ही नहीं पता ना कि अब हम यहाँ पर पहली बार आएगा, कटक मेरे को पता भी नहीं कटक है। मैं फ्लाइट से आया था पहली बार और यहाँ पे मैं न्यू जाऊँ, मेरे को पता नहीं कि कटक क्या है, कहाँ से मैं कहाँ जाऊँ, ये भी पता नहीं मेरे को। कुछ भी नहीं है यहाँ, कुछ भी नहीं है, सिर्फ लाकर छोड़ दिया और जाओ तुम मरो गरो कुछ भी हो, यूनिवर्सिटी कुछ नहीं मतलब। अभी हम इतना डिप्रेस हो गया क्या, मतलब अचानक हॉस्टल में बैठे हो, अचानक आपको निकाल देगा, ये इस सोच के कि क्यों निकाला गया, ये डिप्रेस हम ये सोच नहीं रहे कि हमको अब क्या करे, हमें सोच हम निकाला कहीं यार। देखिए सर, हम नहीं बता सकते सर दबाने के लिए क्या हो रहा है, मतलब इतना पता है कि वो सुसाइड हुआ था, उनके बाद हमने प्रोटेस्ट किया कि ये क्यों हुआ, उसे जो इन्वेस्टिगेशन हुआ चाहिए, मतलब जो भी इन्वेस्टिगेसन हुआ पूरा प्रॉपर तरीके से होना चाहिए, कुछ भी मतलब प्रूफ है, एविडेंस है, उसको मिटाया ना जाएगा, हमको सामने प्रूफ इन्वेस्टिगेशन शुरू किया। उनके बाद हमने प्रोटेस्ट किए, उन लोग प्रोटेस्ट ना होकर उनको दबाने, मतलब प्रोटेस्ट ना होकर हमको भगाया गया। वो की टीम पढ़ रही थी यार, उनको पता नहीं, मतलब वो मतलब थर्ड ईयर का स्टूडेंट है, इतना पता है। जस्टिस के लिए मांग करेंगे ना, जस्टिस के लिए कैसे मांग, हमको अभी बेसहारा छोड़े कैसे, हमको लोग क्या करें अभी, हमको चाहिए ना किसी जस्टिस चाहिए ना हमको, हमको क्यों छोड़ दिया गया। हमको जब वहाँ से आए तो यहाँ पर बुलाया गया था कि चलो हम किट एडमिशन अच्छा है, इनका खुद आदमी गया था, इनके खुद आदमी प्रचार करेगा चलो किट अच्छा है, अब यहाँ पर भगा रहे चलो जाओ।
होइन भने भारतीय दूतावास जलाइनेछ साथीहरू, तयार हुनुहुन्छ? नेपालमा भारतीय दूतावास रहने छैन। यो निम्न सरकारको कारणले भएको छ। यिनीहरूले आज भारतको नुन खाएर भारतको गुलामी बनिँदाखेरि आज हामी जस्तो विद्यार्थी उडिसाको कलेजमा गएर मरिदिनु पर्ने होइन। युनिभर्सिटीको छात्रावासमा शङ्कास्पद हत्या गरेको छ, त्यसको हामी घोर भर्सना गर्न चाहन्छौँ। यदि भारत सरकारले प्रकृति लम्सालको हत्यारालाई कानुनी कठघरामा उभाएन भने हामी तपाईँको मिडिया मार्फत भारतीय दूतावासलाई जानकारी गराउन चाहन्छौँ। नेपालमा धेरै भारतीय मूलका नागरिकहरू काठमाडौँमै बसोबास गर्ने गरिरहेका छन्। हाम्रा युवा विद्यार्थीहरूलाई तिमीहरूले आफ्ना युनिभर्सिटीहरूमा मार्न थाल्यौ भने त्यसको प्रतिकार स्वरूप नेपाली युवाहरूले काठमाडौँका सडक सडकमा, गल्ली गल्लीमा जे तिमीहरूले गरेका छौ त्यो हामीहरूले गर्न थाल्यो भने तिमीहरूलाई गाह्रो हुनेवाला छ।
कानमा आज पनि तेल हालेर बस्छ भने भोलि यसको प्रतिकार एकदम नराम्रोसँग चाहिँ राज्य सरकारले भोग्नु पर्नेछ। यही
प्रकृति लम्सालको शङ्कास्पद मृत्युको छानबिन गर। विद्यार्थी लखेट्न पाइँदैन, त्यस्तो छिमेकी चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजीलाई हामी भन्न चाहन्छौँ, तपाईँले जहिले पनि नेपाललाई हेपुवा र चेपुवा प्रविधिमा राख्ने प्रविधिको अन्त्य गरिनुपर्छ। आज मुक्का प्रहार भएको छ, भारतीय प्रहरीहरूको प्रयोग गरेको छ, बिआईहरूको प्रयोग गरेको छ, सुण्ड मसुण्ड र गुण्डाहरूको प्रयोग गरेर हाम्रा विद्यार्थी भाइहरूलाई हातपात गरिएको छ।
प्रधानमन्त्री भारतको प्रधानमन्त्रीसँग फोन वार्ता गर, नेपालको प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीसँग वार्ता गर।
नेपाली विद्यार्थीलाई सुरक्षा दिन नसक्ने हाम्री नेपालकी छोरी, हाम्री नेपालकी बहिनी, नेपालकी बहिनी प्रकृति लम्साल, जसले चाहिँ केआईआईटी युनिभर्सिटीको छात्रावासमा शङ्कास्पद हत्या गरेको छ, त्यसको हामी घोर भर्सना गर्न चाहन्छौँ। यदि भारत सरकारले प्रकृति लम्सालको हत्यारालाई कानुनी कठघरामा उभाएन भने हामी तपाईँको मिडिया मार्फत भारतीय दूतावासलाई जानकारी गराउन चाहन्छौँ। नेपालमा धेरै भारतीय मूलका नागरिकहरू काठमाडौँमै बसोबास गर्ने गरिरहेका छन्। हाम्रा युवा विद्यार्थीहरूलाई तिमीहरूले आफ्ना युनिभर्सिटीहरूमा मार्न थाल्यौ भने त्यसको प्रतिकार स्वरूप नेपाली युवाहरूले काठमाडौँका सडक सडकमा, गल्ली गल्लीमा जे तिमीहरूले गरेका छौ त्यो हामीहरूले गर्न थाल्यो भने तिमीहरूलाई गाह्रो हुनेवाला छ। यसमा तिमीहरू सचेत रहौ। केआईआईटी युनिभर्सिटीमा अध्ययनरत विद्यार्थी युवाहरूले हाम्रो लम्साल बहिनीको न्यायका निम्ति न्याय माग्दै गर्दा, स्वतन्त्र छानबिन हुनुपर्छ भन्दै गर्दा आज मुक्का प्रहार भएको छ, भारतीय प्रहरीहरूको प्रयोग गरेको छ, बिआईहरूको प्रयोग गरेको छ, सुण्ड मसुण्ड र गुण्डाहरूको प्रयोग गरेर हाम्रा विद्यार्थी भाइहरूलाई हातपात गरिएको छ। जबरजस्ती भेडा बाख्रा खाँदे जसरी बसमा खाँदेर रेलवे स्टेसनतिर पठाइएको छ। हाम्रा विद्यार्थीहरूले पैसा तिरेर पढिरहेका थिए। हाम्रा विद्यार्थीहरूले पैसा तिरेर पढ्दै गर्दा पनि हाम्रा विद्यार्थीहरूलाई लखेटियो। यो ठिक छैन भनेर हामीले भनेका छौँ। भारतीय दूतावासलाई हामी भन्न चाहन्छौँ, छिटोभन्दा छिटो हाम्रा विद्यार्थीहरूलाई विश्वविद्यालयको होस्टेलमा फर्किने वातावरण मिलाइयोस्, होइन भने भारतीय दूतावास जलाइनेछ। साथीहरू तयार हुनुहुन्छ? नेपालमा भारतीय दूतावास रहने छैन। यहाँ सुन्नुपर्छ, प्रहरी सुरक्षाकर्मी साथीहरूले सुन्नुपर्छ, तपाईँको मिडिया मार्फत केपी ओली र आर्जु राणाले सुन्नुपर्छ। कूटनीतिक नोट जारी होस्, प्रेस रिलिज होस्, प्रेस नोट रिलिज होस्, भारतीय प्रधानमन्त्रीसँग वार्ता गरियोस्, नेपालका शिक्षा मन्त्रीले भारतीय समकक्षीसँग वार्ता गरोस् र हाम्रा विद्यार्थीहरूको सुरक्षित भविष्य, हाम्रा विद्यार्थीहरूको पढ्न पाउने अधिकार सुरक्षित गरियोस्। होइन भने हामीले भनेका छौँ, काठमाडौँमा कति भारतीय गाडीहरू गुड्ने गर्छन्, काठमाडौँमा कति भारतीयहरूले व्यापार व्यवसाय गरेर बसिरहेका छन्, नेपालभरि कति भारतीयले व्यापार व्यवसाय गरेर बसेका छन्। हामीसँग डेटा छ, हामीले हाम्रा डिभाइसहरूमा सुरक्षित राखेका छौँ। यस्तो हुनु हुँदैन। हामी आज अहिले शान्तिपूर्वक तरिकाले मौनतापूर्वक रिक्वेस्ट गरिरहेका छौँ, हाम्रा विद्यार्थीहरूको पढ्न पाउने अधिकार केआईआईटी युनिभर्सिटीले सुरक्षित गरोस्। नेपालका प्रधानमन्त्रीले, हामीले भनेका छौँ, अहिले भारतीय प्रधानमन्त्रीसँग टेलिफोन वार्ता गरेको भिडियो रेकर्ड सार्वजनिक गर्नुपर्छ। नेपालको परराष्ट्र मन्त्रीले भारतीय परराष्ट्र मन्त्रीसँग संवाद गरेको भिडियो सार्वजनिक होस्, प्रेस रिलिज होस्, नोट सार्वजनिक होस्। नेपालको शिक्षा मन्त्रीले भारतीय शिक्षा मन्त्रीसँग संवाद गरेका प्रेस रिलिज हुन्। यदि त्यसो होइन भने हामीले पनि प्रतिकार गर्न जानेका छौँ। जुन बेला भारत भन्ने देश अङ्ग्रेजको गुलाम थियो, जुन बेला भारत भन्ने देश अङ्ग्रेजको गुलामी गर्दै थियो, त्यो बेला नेपालले अङ्ग्रेजहरूको प्रतिकार गरिरहेको थियो। हामी ती वीर शहीदहरूका नेपाली सन्तानहरू हौँ, वीर सपुतका नेपाली सन्तानहरू हौ। हामीलाई प्रतिकार कसरी गर्नुपर्छ, सुरक्षा कसरी गर्नुपर्छ भन्ने हामीलाई राम्रोसँग थाहा छ। हामी मौनतापूर्वक, शान्तिपूर्वक दुई देशबीचको कूटनैतिक सम्बन्ध नबिग्रिने गरी, हाम्रा विद्यार्थीहरूको भविष्य सुनिश्चित हुने गरी हामी संवाद गर्न, वार्ता गर्न, छलफल गर्न आग्रह गरिरहेका छौँ। इन्टरनेसनल ह्युमन राइटको ध्यानाकर्षण हुनुपर्छ, अन्तर्राष्ट्रिय शैक्षिक सङ्गठनहरूको ध्यानाकर्षण हुनुपर्छ। हाम्रा विद्यार्थीहरूमाथि पैसा तिरेर पढिरहेका, भारतको अर्थतन्त्रमा टेवा पुगाइरहेका हाम्रा सोझा साझा गरिब नेपालीका छोराछोरीहरूलाई जसरी अमानवीय व्यवहार गरिँदैछ, जसरी प्रकृति लम्सालको हत्या गरिएको छ, होस्टेलभित्र मर्न बाध्य बनाइएको छ, काठमाडौँमा त्यो वातावरण सिर्जना गर्न नपरोस्। हामीलाई राम्रोसँग थाहा छ, भारतीय दादागिरीका विरुद्धमा योभन्दा अगाडि पटक पटक काठमाडौँमा आन्दोलनहरू भएका छन्, प्रतिकारहरू भएका छन्। त्यो दिन दोहोर्याउन नपरोस्। आज अहिले नेपालको प्रधानमन्त्रीले, नेपालको परराष्ट्र मन्त्रीले, नेपालको शिक्षा मन्त्रीले कूटनैतिक पहल गर्नुपर्छ, कूटनैतिक नोट जारी गर्नुपर्छ, संवाद गर्नुपर्छ, युनिभर्सिटीको भाइस चान्सलरहरूसँग संवाद गर्नुपर्छ र हाम्रा विद्यार्थीहरूलाई सुरक्षित तरिकाले होस्टेलमा फर्किने र पढ्न पाउने वातावरणको निर्माण गर्नुपर्छ। नेपालमा त रोजगारी दिएन दिएन, नेपालमा त बस्न दिएन दिएन, सुरक्षित तरिकाले पैसा लगानी लगाएर विदेशमा पढ्छौँ भन्दाखेरि पनि हाम्रा विद्यार्थीहरू सुरक्षित नहुने, हाम्रा छोरीबहिनीहरू विदेशमा मरिनुपर्ने, नेपालका परराष्ट्र मन्त्रीहरू करोडौँको गाडी चढिराख्नुपर्ने, यो हुन सक्दैन। यहाँ आज हामी छौँ, नेपाली युवाहरू छन्, हामी सबैजना छौँ। हामी सबैलाई प्रतिकार गर्न राम्रोसँग आउने भएको हुनाले प्रतिकारभन्दा अगाडि, दमनभन्दा अगाडि सौहार्दपूर्ण तरिकाले मैले फेरि पनि दोहोऱ्याएँ, कूटनैतिक सम्बन्ध नबिग्रिने गरी अन्तर्राष्ट्रिय जगतमा, अन्तर्राष्ट्रिय जगतको, अन्तर्राष्ट्रिय सिभिल राइटको, मानव अधिकारको ध्यानाकर्षण हुने गरी हामीले पहल चाल्नुभन्दा अगाडि काम हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ। यदि त्यसो होइन भने भारतीय दूतावासले कारवाही भोग्न तयार हुनुपर्छ।
40,000 बच्चों को आदमी खिला रहा है, पढ़ा रहा है, फ्री में बिठा के।
तुम्हारे कंट्री का उतना बजट होगा,
उतना बजट होगा।
फाउंडर एडमिशन के लिए, फाउंडर एडमिसन के लिए फाउंडर जब 40,000
बच्चों को फ्री में पढ़ा रहे हैं,
वो तुम्हें दिखाई नहीं दिया। You should feel proud of your university, you should feel proud of your founder, you should
fund है मेरे इंस्टीट्यूट का।
प्राउड
तू मेरे इंस्टीट्यूट का इमेज टर्निश करोगे?
तुम लोग बच्चे हो, अगर इतना इतना भी हम लोग बच्चे हैं, गलती की है, लेकिन हम लोग रात भर उनके इधर एक बार बात करते हैं जाके, ठीक है मैम, हम लोग नादान है, जो हो गया कुछ नहीं।
समझा नहीं कल से, सारी रात समझाया है। नहीं,
कौन पकड़ के बैठा हुआ है करने के लिए?
रिकॉर्ड कर रहे हो, करो रिकॉर्डिंग करो।
हाँ?
कोई ना बोलो जाना।
तुम लोग इधर आओ।
नहीं।
आज हामीले सुखद समाचार सुनेनौँ भने भोलि हामी भारतीय दूतावास घेर्न बाध्य हुनेछौँ, भोलि हामी भारतीय गाडीहरूलाई प्रतिबन्ध लगाउन बाध्य हुनेछौँ, भोलि हामी भारतीय न्युज च्यानल, भारतीय म्युजिक च्यानलहरूलाई कारवाही गर्न, उनीहरूका नेपालमा गरिरहेका बिजनेस अखडाहरूलाई रोक्नका लागि बाध्य हुनेछौँ। यो कुरा बुझ्नुपर्छ र मिडियाकर्मी साथीहरूले पनि आफ्नो क्षेत्रबाट खबरदारी गर्नुपर्छ भन्दै प्रकृति लम्साललाई न्याय दे, केआईआईटी युनिभर्सिटी हाम्रा विद्यार्थीको भविष्य सुनिश्चित गर, प्रधानमन्त्रीको ध्यानाकर्षण होस्, शिक्षा मन्त्रीको ध्यानाकर्षण होस्, परराष्ट्र मन्त्रालयको ध्यानाकर्षण होस् भन्दै
रातको बेलामा पनि जम्मा भएको छौँ भने यहाँ चाहिँ प्रकृति लम्साल बहिनीको एकदम शङ्कास्पद मृत्यु भएको छ र किट ओडिसा भन्ने कलेजमा, र यहाँनिर चाहिँ साँच्चीकै यो मृत्यु कसरी भएको छ एकचोटि यसको चाहिँ छानबिन गर्नु पर्यो, यो एकदम शङ्कास्पद मृत्यु हो है भनेर हाम्रा नेपाली विद्यार्थीहरूले त्यहाँ केही प्रश्नहरू उठान गर्दाखेरि आज त्यहाँका प्रशासनबाट हाम्रो विद्यार्थीहरू कुटिएको छ। अब यो कुटिएको छ किन? हामीले शङ्कास्पद छ, यो चाहिँ शङ्कास्पद हिसाबले हाम्रो विद्यार्थी प्रकृति लम्सालको मृत्यु भएको छ भनेर हामीले शङ्का पनि गर्न नपाउने, हामीले किन मारिएको छ भनेर सोध्न पनि नपाउने, यो कारण कसले भएको छ? यो निर्णय सरकारको कारणले भएको छ। यिनीहरूले आज भारतको नुन खाएर भारतको गुलामी बनिदिँदाखेरि आज हामी जस्तो विद्यार्थी उडिसाको कलेजमा गएर मरिदिनु पर्ने होइन, र आज केही पनि पहलै गर्दैन यिनीहरू, कहाँको टेबल मुनि गएर यिनीहरू लुकेर बसेको छ। तिमीहरूसँग साँच्चीकै सरकारको के छ पहुँच, परराष्ट्र मन्त्रालय कहाँ छ? आज साँच्चीकै तिमीहरूले यहाँबाट चाहिँ छिटोभन्दा छिटो प्रकृति बहिनीको यो घटना शङ्कास्पद भएको छ भनेर हामीले सबै कुरा सबै बुझेर आज चाहिँ माइती घर मण्डलामा आउँदै गर्दा पनि एउटा केहीको पनि आउटपुट नदिएर यहाँ चुपचाप लागेर बसिएको छ। यो के कारणले हुनसक्छ? त्यसले गर्दाखेरि यहाँहरूलाई अब हामी सम्पूर्ण नेपालको स्वतन्त्र जनताहरू यतिखेर उभिनु पर्ने अवस्था आइसकेको छ। किनभने यहाँ चेलीहरू दिनानुदिन चाहिँ मर्दैछ। हाम्रो विद्यार्थीहरू साँच्चीकै काठमाडौँमा नेपालमा बसेर पढ्न सक्ने एउटा इन्भाइरोमेन्ट पनि छैन। अनि सित्तैमा यिनीहरूले चाहिँ त्यहाँ लगेर पढाइदिएको जस्तो आफ्नो चाहिँ सबै कुरा यहाँबाट त्यहाँको चाहिँ सबै फीदेखि लिएर सबै कुरा आफ्नो व्यवसाय सबै यहाँबाट चाहिँ गरेर पठाइदिएको विद्यार्थी आज अनहकमै चाहिँ उडिसामा गएर मर्नुपर्ने। अनि यसको पहल राज्यले गर्दैन, राज्य चुपचाप निर्णय भएर बस्छ। त्यसका निम्ति चाहिँ अब साँच्चीकै हामी अत्याचारमा परेको छौँ। त्यही भएर यहाँ देख्दै गर्दाखेरि तपाईँको 40% भन्दा बढी चाहिँ इन्डियाका नागरिकहरूले व्यवसाय चलाएर बसेको यो नेपालमा उहाँहरूलाई कहिले पनि हामीले घोचपेच केही पनि गरेको छैनौँ। र साँच्चीकै हामी अन्यायमा परेर हाम्रो विद्यार्थी त्यहाँ मर्नुपर्छ भने भोलिको दिनमा हामीले के के गर्नुपर्छ, अब हामी युवाहरू चाहिँ तयार भएर त्यसको लागि सेटअपको लागि चाहिँ हामी माइती घर मण्डलामा आइसकेका छौँ। र यो कानमा आज पनि तेल हालेर बस्छ भने भोलि यसको प्रतिकार एकदम नराम्रोसँग चाहिँ राज्य सरकारले भोग्नुपर्नेछ। यही चेतावनी म यहाँहरूको मिडियाबाट राख्न चाहन्छु। हस्त।
आज हामीले जुन हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू अन्तर्राष्ट्रिय रूपमा जुन स्टडीको लागि, पढाइको लागि विभिन्न देश विदेशमा जाने जुन प्रक्रिया छ, जुन चरण छ, त्यो प्रक्रियाहरू पुगाएर नेपालबाट नेपाली पैसा तिरेर जुन एउटा कलेजमा पढ्न जाँदाखेरि नेपाली विद्यार्थीहरूमाथि जुन किसिमको अन्याय भयो, जुन किसिमको अत्याचार भयो, जुन किसिमको दमन भयो, जुन किसिमको शोषण भयो र मान्छेको हत्या भयो, त्यो हत्याराहरू विरुद्ध जुन एउटा नेपाली विद्यार्थीहरूले हत्याको विरुद्धमा छानबिन हुनुपर्छ, हत्याराहरूलाई पत्ता लगाउनुपर्छ र जरिवाना गर्नुपर्छ, छानबिन गर्नुपर्छ भनेर जुन हाम्रो साहसी नेपाली दाजुभाइले आवाज उठाए र ती नेपाली दाजुभाइलाई आज जुन भारतको ओडिसाबाट आपराधिक गतिविधि बोकेका कलेजका सञ्चालकले जसरी हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जुन लखेट्ने काम गरेको छ, त्यसको सबभन्दा पहिले म घोर निन्दा र भर्त्सना गर्न चाहन्छु। सबभन्दा पहिले म जुन हाम्रो नेपाली विद्यार्थी दिदी, जुन बहिनी हाम्रो प्रकृति लम्साल जुन शङ्कास्पद जुन हत्या भएको छ, त्यसप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँको आत्माको शान्ति पाओस् भन्ने व्यक्त गर्न चाहन्छु। र जुन किसिमले आज भारतको ओडिसामा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी विद्यार्थीहरूमाथि जुन किसिमले एउटा अन्यायमा परेको छ, अन्यायमा पारिएको छ र लखेटिएको छ, यसको विरुद्धमा जुन अन्तर्राष्ट्रिय रूपमा जुन एउटा मानव अधिकार छ, जुन एउटा अन्तर्राष्ट्रिय रूपमा अपराध कानुनहरू छ, जुन एउटा अन्तर्राष्ट्रिय रूपमा विभिन्न न्याय पाउने अधिकारहरू छ, त्यो अधिकारहरू प्रयोग गरेर, मानव अधिकारहरूको प्रयोग गरेर ती कलेजको सञ्चालकलाई, ती कलेजका व्यवस्थापन समितिलाई छिटोभन्दा छिटो कारवाही गरेन भने हामीले यो आन्दोलनलाई यही रोक्नेवाला छैनौँ। हामीले यो आन्दोलनलाई देशैभरिका कलेजहरूमा, देशैभरिको सार्वजनिक ठाउँहरूमा, देशैभरिका युवाहरूलाई आग्रह गरेर यो आन्दोलनलाई निरन्तर रूपमा अगाडि बढाउनेछौँ भनेर म एउटा तपाईहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हजारौं विद्यार्थीहरू त्यहाँबाट, सयौं हाम्रो दिदीबहिनी साथीभाइहरू त्यहाँबाट लखेटिसक्दा पनि जुन हाम्रो निरीह सरकार छ, जुन हाम्रो मरिसकेको नेपालको परराष्ट्र मन्त्रालय छ, जुन हाम्रो मरिसकेको नेपालको कूटनीतिक सम्बन्धहरू राख्ने संस्थाहरू छ, त्यो अहिलेसम्म एउटा पत्र लेख्ने साहस गरेको छैन। भारतको जुन दमनको विरुद्धमा, भारतको शोषणको विरुद्धमा, भारतको अन्याय र अत्याचारको विरुद्धमा एउटा परराष्ट्र मन्त्रीले अहिलेसम्म पत्र लेख्ने साहस गरेन। ती परराष्ट्र मन्त्रीलाई, ती परराष्ट्र संस्थाहरूलाई, ती परराष्ट्र कूटनीतिक सम्बन्धहरूलाई हामीले नेपाली जनताले के को लागि कर तिरेर पालिरहेको छौँ? ती आरजु राणालाई हामीले के को लागि 4 करोडको गाडी चढाइरहेको छौँ? ती परराष्ट्र मन्त्रालयका सचिवहरूलाई हामीले के को लागि 2-2 करोडको गाडीहरू चढाइरहेको छौँ? हाम्रो अन्तर्राष्ट्रिय रूपमा हाम्रो दाजुभाइ दिदीबहिनीहरू यसरी दमनमा पर्छ, यसरी शोषणमा पर्छ, यसरी अन्तर्राष्ट्रिय रूपमा कलेजहरूबाट लखेटिन्छ र परराष्ट्र मन्त्रीहरू, परराष्ट्र मन्त्रालयलाई हेर्ने संस्थाहरू यदि चुप लागेर बस्छौँ भने हामी आरजु राणालाई, हामी केपी ओलीलाई 4 करोडको गाडीमा घुम्नको लागि हामीसँग कर छैन, हामीसँग पैसा छैन भनेर यहाँबाट हामीले घोषणा गर्न चाहन्छौँ। तपाईलाई 4 करोडको गाडी चढाउनको लागि कर तिरेर, पसिना तिरेर बगाएको करहरू तिरेर परराष्ट्र मन्त्रालयहरूका कर्मचारीहरूलाई पालेर तपाईहरू के हेरेर अहिलेसम्म बसिराख्नु भएको छ? के त्यहाँ परराष्ट्र मन्त्रालयले मोदीसँग डर लागेको हो, भारतसँग डर लागेको हो? हामी भन्न चाहन्छौँ हाम्रो देश कहिल्यै पनि गुलाम नभएको देश हो। हामी कहिल्यै पनि गुलामीको जिन्दगी बिताएको देश होइन हाम्रो। तपाईँ ढुक्क भएर तपाईँ परराष्ट्र मन्त्रीबाट मोदीलाई पत्र लेख्नुहोस्, हाम्रो दिदी बहिनी दाजुभाइहरूलाई सुरक्षित गर्नुहोस्। यहाँबाट म अनुरोध गर्न चाहन्छु।
त्यसका विरुद्धमा हामी माइतीघरबाट चेतावनी दिन चाहन्छौँ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजीलाई हामी भन्न चाहन्छौँ, तपाईँले जहिले पनि नेपाललाई हेपुवा र चेपुवा प्रविधिमा राख्ने प्रविधिको अन्त्य गरिनुपर्छ। अहिले 21औं शताब्दीको युगमा कसै देशले कसैलाई हेप्छ भने यो स्वीकार्य हुँदैन। तपाईँ आज शक्तिको हिसाबले, जनसङ्ख्याका हिसाबले र त्यहाँको अर्थतन्त्रका हिसाबले अगाडि हुनुहुन्छ होला, तर हामी त्यो हेपा प्रविधि सहँदैनौँ। त्यसका विरुद्धमा देशभक्त योद्धाहरू तपाईँको देशमै आएर युद्ध गर्न पनि हामी तयार, पछि हट्ने छैनौँ। त्यसो भएको हुनाले आज हामी माइतीघर मण्डलाबाट यो राज्यका प्रधानमन्त्रीज्यूलाई आज रोस्टमबाट जुन तरिकाले उहाँले भन्नुभएको छ, आज यो देशका हामी परराष्ट्र मन्त्रीज्यूलाई हामी भन्न चाहन्छौँ, छिटोभन्दा छिटो कूटनीतिक पहल गरिएर हाम्रा विद्यार्थीमाथि भएको अमानवीय व्यवहारका विरुद्धमा तपाईँले छिटोभन्दा छिटो हाम्रा विद्यार्थीहरूलाई कूटनीतिक पहलको माध्यमबाट त्यहाँको अवस्थालाई सहज तरिका बनाउनुपर्छ र प्रकृति लम्सालमाथि भएको जुन शङ्कास्पद मृत्यु छ त्यसको सत्य तथ्य छानबिन हुनुपर्छ भनेर हामीले माइतीघर मण्डलाबाट यो देशका सिंहदरबार र बालुवाटारमा बस्ने ती शासकहरूलाई हामी चेतावनी दिन चाहन्छौँ। र म आजको यो कार्यक्रममा यो विरोध सभामा आफ्ना केही भनाइहरू राखिदिन हुन हाम्रो विजय कडेल सरलाई चाहिँ अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यहाँ उपस्थित सबै पत्रकार मित्रहरूलाई र हाम्रा अभियन्ता साथीहरूलाई हार्दिक नमन गर्न चाहन्छु।
सबै देखाउन।
आज मात्र भारतमा प्रकृति लम्सालको मृत्यु भएको छ, शङ्कास्पद मृत्यु, शङ्कास्पद हत्या भएको छ। केआईआईटी क्याम्पस अथवा केआईआईटी युनिभर्सिटीमा हत्या भएको र त्यहाँबाट नेपाली विद्यार्थीहरूलाई त्यो हत्याका कारण त्यहाँ आन्दोलित हुँदै गर्दा, नेपाली विद्यार्थीहरू आन्दोलित हुँदै गर्दा त्यहाँ सबै नेपालीहरूलाई रेलवे स्टेसन, ठाउँ ठाउँको रेलवे स्टेसनहरूमा लगेर राखिएको छ। तर हाम्रो यो लास जस्तो सरकार, कछुवा जस्तो सरकार चुप बसिरहेको छ। यसलाई हामी ध्यान आकर्षण गराउनको लागि आज माइती घरमा आएका छौँ। यो सुरुवात मात्र हो, होइन भने भोलि राजीनामा दिन पर्न सक्ने हुन सक्छ। हामी आन्दोलित हुँदै हामी सिंहदरबार छिर्न सक्छौँ, किनकि इन्डियाले नेपालीलाई सधैँ हेपेको छ, सधैँ हेपेको छ, हामीलाई सधैँ तल गरेको छ, नेपालीहरूलाई कहिले पनि माथि उठ्न दिएको छैन। यो कुरालाई हामीले ध्यान आकर्षण गर्नुपर्छ र सबै नेपाली विद्यार्थीहरू एकजुट भएर यसलाई चाहिँ हामी ध्यान आकर्षण गराउनुपर्छ भन्ने मैले यहाँबाट भन्न चाहन्छु। र हाम्रो विद्यार्थी सबै देशभरिका विद्यार्थीहरू माइती घर आउनलाई पनि आह्वान गर्न चाहन्छौँ। जबसम्म हाम्रो सरकारले इन्डियामा छिटोभन्दा छिटो फोन कल गरेर हुन्छ अथवा के गरेर हुन्छ, सम्पर्क गरेर ती विद्यार्थीहरूलाई हाम्रो नेपालमा ल्याउन अथवा त्यहाँ फेरि अब पढिरहेका विद्यार्थी इक्जाम आइरहेको छ, तिनीहरूलाई निकालेर फालिदिएको छ युनिभर्सिटीले। यो कुन प्रवृत्ति हो? र हाम्रो सरकार आज संसदमा पनि सुमना श्रेष्ठलाई यो सम्बन्धी आवाज उठाउँदा बोल्न दिएन। यो के हो, के भइरहेछ, यो किन निरङ्कुश भइरहेछ हाम्रो सरकार? किन हाम्रो जनताको कुनै भ्यालु छैन? विश्वमा हेर्ने हो भने हजुरको अन्तरिक्षमा भएको भोटर राइटको लागि कति कति लगानी गरेर भोट लिइन्छ, तर हाम्रो देशमा हाम्रो कुनै भ्यालु छैन। बरु भैँसीको भ्यालु छ। भैँसीको कहाँ हो, मैले कता हो, भैँसीको लागि धेरै ऊहरू आएको देखिरहेको थिएँ, समाचारहरू आएको देखिरहेको थिएँ भैँसीमाथि, तर हाम्रा नागरिकमाथि कुनै पनि यिनीहरूलाई कुनै माया दया केही छैन यिनीहरूलाई। हाम्रो सरकार एकदम निरीह भइसकेको छ र हामी यही कुरामा आज यहाँ आइसकेका छौँ। यहाँ सब सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कुरा सरकारमाथि पुगोस् र छिटोभन्दा छिटो छानबिन होस्। यस्ता हाम्रा कैयौँ नेपालीहरू छन् इन्डियामा। इन्डियाले यति नसोच्दा हुन्छ कि नेपाललाई लत्याउँछु हत्याउँछु भन्ने नसोच्दा हुन्छ, किनकि 25 लाख हाम्रा सैनिकहरू इन्डियामै इन्डियालाई बचाएर बसेका छन्। भोलि मोदीमाथि नै त्यो बन्दुक फर्किँदा भन्न नफर्केला भन्न सकिँदैन। हस् त आजलाई यति नै, धन्यवाद दिँदै हाम्रो।
विद्यार्थीहरूलाई लखेटियो। त्यसका विरुद्धमा आज हामी सम्पूर्ण स्वतन्त्र युवाहरू माइतीघर मण्डलामा उपस्थित भइसकेका छौँ। हामी यो सुरुवात आज हामीले माइतीघरबाट भनेका छौँ। भारतीय विस्तारवादका विरुद्धमा, भारतले जहिले पनि नेपाललाई हेपुवाका विरुद्धमा, नेपाललाई जहिले पनि हेपिराख्ने, दमन गरिराख्ने, कहिल्यै सीमाका कुरामा होस्, कहिल्यै नाकाबन्दीका कुरामा होस्, कहिल्यै व्यापारका कुरामा होस्, जहिले पनि भारतले नेपाललाई होच्याइरहने, रोटी बेटीका सम्बन्ध भन्ने, तर जहिले चेपिरहने उसको प्रवृत्तिका विरुद्ध नमस्कार भन्न चाहे। र साथै यहाँ उपस्थित हाम्रा सामाजिक क्षेत्रमा काम गर्नुभएका, यो देशका व्यथिति विसङ्गतिका विरुद्धमा आवाज बुलन्द पार्दै आउनुभएका, अन्याय अत्याचारका विरुद्धमा आवाज उठाउँदै आउनुभएका सम्पूर्ण अभियन्ता साथीहरूमा पनि नमस्कार भन्न चाहे। जुन किट ओडिसा नेपाली विद्यार्थीमाथिको मानवीय व्यवहार बन्द गर, प्रकृति लम्साललाई न्याय दे, प्रकृति लम्साललाई न्याय दे, प्रकृति लम्साललाई न्याय दे। किट ओडिसी विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थीहरूको सुरक्षा गर। किट ओडिसा विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थीहरूको सुरक्षा गर। प्रकृति लम्साललाई न्याय दे, प्रकृति लम्साललाई न्याय दे। प्रकृति लम्सालमाथि भएको शङ्कास्पद मृत्युको छानबिन गर। नेपाल सरकार छिटोभन्दा छिटो कूटनीतिक पहल चाल। नेपाल सरकार छिटोभन्दा छिटो कूटनीतिक पहल चाल। प्रकृति लम्सालमाथि भएको हत्याको छानबिन गर। नेपाली विद्यार्थीमाथिको अमानवीय व्यवहारको अन्त्य गर। नेपाली विद्यार्थी कुट्न पाइँदैन, नेपाली विद्यार्थी कुट्न पाइँदैन, त्यस्तो छिमेकी चाहिँदैन, त्यस्तो छिमेकी चाहिँदैन। नेपाली विद्यार्थीमाथिको अपमान बन्द गर, नेपाली विद्यार्थीमाथिको अपमान बन्द गर। नेपाली विद्यार्थीहरू एक हौँ। नेपाल सरकार छिटोभन्दा छिटो कूटनीतिक पहल चाल।
सरकार छिटोभन्दा छिटो कूटनीतिक पहल चाल। भारतीय हेपाई बन्द गर। भारतीय हेपाई प्रविधि बन्द गर। भारतीय हेपाई प्रविधि बन्द गर। किट ओडिसा विश्वविद्यालय अध्ययनरत नेपाली विद्यार्थीको सुरक्षा गर। विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थीहरूको सुरक्षा गर। प्रकृति लम्साललाई न्याय दे। प्रकृति लम्सालमाथि भएको हत्याको छानबिन गर। प्रकृति लम्सालमाथि भएको हत्याको छानबिन गर। नेपाली विद्यार्थी एकता जिन्दाबाद। नेपाली विद्यार्थी एकता जिन्दाबाद। प्रकृति लम्साललाई न्याय दे. प्रकृति लम्साललाई न्याय दे. प्रकृति लम्सालका हत्यारालाई कारबाही गर। प्रकृति लम्सालका हत्यारालाई कारबाही गर। विद्यार्थीमाथि अपमान बन्द गर। शङ्कास्पद हत्यामाथि छानबिन गर। प्रकृति लम्सालको शङ्कास्पद हत्यामाथि छानबिन गर। नेपाली विद्यार्थी एकता जिन्दाबाद। विद्यार्थीहरूमाथिको अपमाननीय व्यवहार बन्द गर। विद्यार्थी।
अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। मान्य सदस्य आसन ग्रहण गरौँ। यहाँबाट समय लिएर मात्रै बोल्न पाइन्छ, त्यसले गर्दाखेरि मान्य सदस्य आसन ग्रहण गर्नुहोस्। मान्य सदस्य, यहाँलाई मैले समय दिएको छैन, त्यसले गर्दाखेरि मान्य सदस्य आसन ग्रहण गरौँ। समय लिएर बोल्नुपर्छ भन्ने कुरा हाम्रो नियमावलीले व्यवस्था गरेको कुराप्रति म ध्यान आकर्षण गराउन चाहन्छु। मान्य सदस्य, मैले यहाँलाई समय दिएको छैन भन्ने कुरा मैले सुन्ने गरी राखिरहेको छु, त्यसकारणले आसन ग्रहण गर्नुहोस् र समय पाए आफ्ना कुराहरू राख्ने हो, समय नपाउँदाखेरि नियमको पालन गर्नुपर्छ भन्ने कुराप्रति हेक्का राख्नुहोस्। ल मान्य सदस्य आसन ग्रहण गरौँ र ल मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा।